हेलो साथीहरू, के छ, सन्चै हो? आज चाहिँ म यता ग्वाला आएको अनि मेरो जीवनको बारेमा पनि भन्दैछु थोरै। के भने अब दिनभरि ग्वाला, रातभरि अन्त, यस्तै छ जिन्दगी। नौवटा चुता भेडा पाल्यो होइन, अब तिनीहरूलाई चराउनु पर्ने गाह्रै छ। साथीहरू चाहिँ प्लेन चढेर कहाँ आकाश कहाँ कहाँ पुगिसके, आफूभरि त यस्तै हो। अनि म जस्तै एउटा भाइ पनि छ यहाँ, त्यस्तै छ के। अब त्यो पनि नौवटा भैँसी पालेको छैन, त्यसको पनि कथा कस्तो छ अब त्यसलाई पनि सोध्दैछु, हेरौँ कस्तो हुन्छ है। अघि नै चाहिँ भाइसँग सोध्छु भनेको यही हो भाइ। अनि तिम्रो नाम के?
अरुण ओली।
अनि यहाँ कहाँको ग्वाला आएको?
ग्वालाको।
कतिवटा भैँसी छन्?
9वटा भैँसी छन्।
नौवटा?
9वटा।
नौवटा भैँसी चाहिँ कसरी पालिरहेको छौ नि? मतलब त्यो घाँस काट्न कहाँ जान्छौ अनि त्यो पराल हाल्छौ कि के के गर्छौ, कसरी गर्छौ?
घाँस काट्छौँ, पराल हाल्छौँ।
अनि चाहिँ घरमा चाहिँ को को?
आमा र भाइ।
अनि बाबा कहाँ हुनुहुन्छ?
कतार।
कतार? अनि भैँसी त नौवटा छ भन्छौ, अनि ग्वाला आउँदा त्यति गाह्रो त हुँदैन?
हुँदैन।
घाँस प्रशस्तै पाइन्छ?
पाइन्छ घाँस।
अनि ग्वालाको जिन्दगी कस्तो चलिरहेछ नि?
ठिकै, राम्रै चलिरहेछ।
राम्रो जोस बाँचेकै छ?
बाँचेकै छ।
नौवटा भैँसीमा कतिवटा भैँसी दुहुनो छन् अनि तिनीहरूको दुध कहाँ कहाँ जान्छ नि?
दुईवटा भैँसी दुहुनो छन्, नारायणपुरसम्म जान्छ दुध।
नारायणपुरसम्म? कसरी लिटरको अनुसारले दिन्छौ कि कसरी दिन्छौ? घरमा दिँदाखेरि लिटरबाट दिन्छौ कि कसरी दिन्छौ भने?
मानाको हिसाबले।
माना? अनि तिम्रो वर्ष कति भयो?
22 वर्ष।
22 वर्ष? बिहा त गरेको छैनौ?
छैन।
त्यो लपसप पारे होला। कता छन् नि लप?
लपसप परेको छैन।
ए परेको छैन? कति क्लासम्म पढेको छौ?
10।
10 एसइडी हो त्यो?
यस।
ए अनि तिम्रो भैँसी खै कता कता पुगेका छन् नि? कुन हो भैँसी?
भैँसी
यो साइडमा देखेको यो सबै भैँसी हुन्?
सबै भैँसी हुन्।
ए भेडा पनि रहेछन् है।
भेडा।
यो भेडा चाहिँ कतातिरको हुन् नि?
यो भेडा चाहिँ मसाइतिरको।
मसाइतिरको हुन्? चौधरीको हुन् कि पहाडीको? पहाडी पाल्ने त कुरा भएन।
चौधरीहरूको।
चौधरीहरूको। कति घरका छ? कति लगभग लगभग यसमा भेडा कति घरको होला?
दुई घरको होला।
दुई घरको होला। अनि तिहार पनि नजिक आइसक्यो, के छ देउसी भैलोको कस्तो प्लान भइरहेछ त? अनि भैँसी त नौवटा छ भन्छौ, अनि ग्वाला आउँदा त्यति गाह्रो त हुँदैन?
हुँदैन।
घाँस प्रशस्तै पाइन्छ?
पाइन्छ घाँस।
अनि ग्वालाको जिन्दगी कस्तो चलिरहेछ नि?
ठिकै, राम्रै चलिरहेछ।
राम्रो जोस बाँचेकै छ?
बाँचेकै छ।
नौवटा भैँसीमा कतिवटा भैँसी दुहुनो छन् अनि तिनीहरूको दुध कहाँ कहाँ जान्छ नि?
दुईवटा भैँसी दुहुनो छन्, नारायणपुरसम्म जान्छ दुध।
नारायणपुरसम्म? कसरी लिटरको अनुसारले दिन्छौ कि कसरी दिन्छौ? घरमा दिँदाखेरि लिटरबाट दिन्छौ कि कसरी दिन्छौ भने?
मानाको हिसाबले।
माना? अनि तिहार पनि नजिक आइसकेछ, तिहारको चहलपहल चाहिँ कस्तो छ नि?
तिहारको चलपहल
मतलब कसो भैलो सैलो खेलिन्छ कि नाचगान डुल्न कतै गइन्छ कि के गरिन्छ? भैलो खेलिन्छ?
खै के हुन्छ।
भैलो त्यसो भए खेलिन्न?
खेलिन्न।
किन साथीहरू नभएर हो कि?
अलिक खेल्ने इच्छा छैन नभएर।
ए त्यसो भए त्यहाँ नगए पनि भ्रमण चाहिँ जाने नि। के छ, कतातिर भ्रमण जाइन्छ?
खै घुम्न कता।
तिम्रो बाबा दुबई घर आउनु भएको छैन?
यहाँ आउनु भएको छैन।
कहिले आउनुहुन्छ?
खै अब माघ फागुनतिर आउँछ होला।
ए पैसा त टन्नै कमाउनुहुन्छ होला।
कमाउनु न खासै।
खासै कति महिनामा 60-70 हुन्छ?
त्यस्तै हुन्छ होला।
अनि 60-70 भने यहाँ हो त, अनि ठिकै छ। अनि तिम्रो मम्मी चाहिँ कता हुनुहुन्छ, के गर्नुहुन्छ?
हामी घर घाँसहरू लाग्नु भएको होला।
हो। भाइको भैँसी परसम्म पुगेछन्, जानु पर्यो भनेर छिटो छिटो ढपाउन हिँड्दै थिए। यो सबै भैँसी तिम्रो हुन् नि?
सबै भैँसी हुन्।
अनि यो भैँसीको नाम चाहिँ के के राखिदिएको छौ नि? के के नाम छ? नाम थाहा भएन?
थाहा भएन नाम।
घरको मान्छेलाई थाहा होला।
थाहा होला, बाबुलाई थाहा होला।
अनि यो भैँसी बिक्रीमा छन् कि छैनन् त?
बिक्रीमा छैनन्,
म बेच्ने होइन, पुरा नौवटै पाल्ने?
नौवटै पाल्ने।
कहिलेसम्म पाल्ने? कहिलेसम्म पाल्ने?
अहिलेसम्म
कति वर्ष? कति वर्ष भयो त्यो पाले?
पालेको त
6-7 वर्ष भयो?
6-7 वर्ष भयो।
ए ल ल भाइ हुन्छ, अब तिम्रो भैँसी पनि जान लाग्यो होइन, तिमी भेट दबाउनु, तिम्रो भैँसी अब हान्न जाऊ, म चाहिँ अब घरतिर लाग्नु पऱ्यो है।
हुन्छ,
अनि दर्शकहरूलाई के भन्नु छ? दुध सुध दही सही चाहियो भने, घिउ चाहियो भने
सम्पर्क गर्नु होला।
सम्पर्क नम्बर कति हो? नम्बर कति हो?
976 24 58502।
ल साथीहरू, तपाईँहरूलाई यदि दुध दही घिउ चाहियो भने यही नम्बरमा सम्पर्क गर्नु होला है। यहाँ चाहिँ एकदम सस्तो राम्रो पाइन्छ, हो कि होइन? पाइन्छ, राम्रै पाइन्छ नि।
राम्रै पाइन्छ।
ए ओके।